आजभोलि मानिसहरूले एउटा नयाँ जुक्ति पनि चलाउन थालेका छन्। रोजगारीका लागि एउटा देशमा जान्छु भन्ने मानिसलाई झुक्क्याएर अर्को देश पुर्याउने अनि पीडितले उद्धार गर्नु पर्यो भने विभिन्न बहाना बनाउने। आजभोलि केही मानिसहरूले नयाँ बहाना रोजेका छन्। त्यो हो, मैले न्युज 24 टेलिभिजनको मान्छे चिनेको छु, सिधा कुरा जनतासँगको युनिटसँग राम्रो सम्बन्ध छ, अथवा रवि लामिछाने मेरो साथी हो। यस्ता बहानाहरू आएका छन् आजभोलि। एउटी छोरी कुवेतमा बिरामी परेकी आफ्नी आमाको उद्धार गरिदिन आफूलाई उनलाई विदेश पठाउने व्यक्तिलाई गुहार्छिन्, तर ती एजेन्टहरू तिनी आमा बिरामी नै नपरेको भनी उद्धार गर्न मान्दैनन्। पीडित केही नलागेपछि न्युज 24 टेलिभिजन पुग्छन्, तर एजेन्ट भने तबसम्म पनि न्युज 24 टेलिभिजनका सबैलाई चिन्छु भन्दै पीडितलाई उल्टो थर्काउँछन्। यो रिपोर्ट हेर्नुहोस्।
नुवाकोटकी बिन्दुलाई प्रत्येक दिन कुवेतमा रहेकी उनकी आमाले आफू बिरामी परेको भन्दै उद्धार गर्न भनी फोन गर्छिन्। 21 वर्षीय बिन्दु आमाको हौसला बढाउन कुवेतबाट उद्धार गर्छु त भन्छिन्, तर कसरी गर्ने? एक्लै बसेर रुनु बाहेक अर्को विकल्प छैन उनीसँग। हामीले विदेशमा अप्ठ्यारोमा परेकाहरूलाई उद्धार गर्न सहयोग गर्ने गरेको थाहा पाएपछि बिन्दु 3 पटकसम्म हाम्रो कार्यालयमा आइन्।
आमा बिरामी हुनुहुन्छ मात्र भन्नुहुन्छ, राम्रोसँग सुत्न पाएको छैन, खान पाएको छैन, फर्किन्छु भनिरहनु भएको अनि
त्यो खानु पाएको छैन भाइ, स्यालेरी कसरी पक्छ पठाउँछ तिमीलाई पैसा बहिनी, त्यस्तो कुरा त सिधा भनौँ न।
मलाई त्यही भनेर उहाँले रुएर भनिरहनु भएको छ। मैले कसरी अनि उ गर्नु भन्नु न, तपाईँ आफै तपाईँको आमा के गरेर रोएर तपाईँलाई त्यस्तो भन्छ भने तपाईँलाई कस्तो हुन्छ होला सोच्नु त आफै।
बिन्दुले हामीलाई आमाको पीडा सुनाउँदै फोनमा कुरा पनि गराइन्।
अब
म निकाल्छु भन न मम्मीलाई।
बोल न बहिनी, बोलिरहेको छु।
उसलाई ऊ रुन लाग्यो होइन, केही छैन, यहाँ अब तपाईँलाई निकाल्नको लागि हामीकोमा आइरहेछ छोरी, हामी कुनै न कुनै उपाय निकाल्छौँ अनि त्यसपछि तपाईँलाई सम्पर्क गर्छौँ। केही समय धैर्य गर्नुहोस्, हामी केही यहाँबाट कोसिस गर्छौँ है।
उनको कुरा सुनेपछि हामीले उनकी आमालाई विदेश पठाउने बौद्धका लीला श्रेष्ठलाई सम्पर्क गर्यौं। सुरुमा त उनले बिन्दुकी आमा बिरामी नै नभएको बताए, तर हामीले उनलाई हाम्रो कार्यालयमै बोलाएर कुवेतमा रहेकी बिन्दुकी आमासँग कुरा गरायौं। त्यसपछि उनले आफू पहिलो एजेन्ट भएको र उनलाई विदेश पठाउने दोस्रो एजेन्ट अनिल लामाले मात्र नेपाल ल्याउन सक्ने बताए। उनले हाम्रै अगाडि दोस्रो एजेन्ट अनिल लामालाई फोन गरी बिन्दुकी आमालाई नेपाल ल्याउन पर्ने बताए।
तेस्रोचोटि फोन गरेँ मैले, उहाँ बहिनीको आमा कुवेतमा अप्ठ्यारो परेको छ, फर्स्ट एजेन्ट तपाईँ हो, दोस्रो तेस्रो चौथो म कसै चिन्दैन हो, कसरी ल्याउने उहाँलाई ल्याउने तपाईँको काम हो।
दोस्रोचोटि। हजुर। चिन्दैन हो। हजुर।
तपाईँ यहाँ त्यो कुरा नगर्नु। अब एउटा कुरा गर्नु न, ल कति दिनभित्रमा निकाल्ने?
अब यहाँ सुन्नु नि, अब तिमीलाई मैले अब सर्वे गर्न खोजेको भोलि तिमी आउँछ एकछिन बोल भन्छ।
उहाँ त्यसै भन्छ त के हो?
2 महिनाभित्र हामी निकालिदिन्छु भन्दैन सिधै।
2 महिनाभित्र निकाल्छु रे सर।
लीला श्रेष्ठसँग एजेन्ट अनिल लामाले पीडितको उद्धार 2 महिनामा हुने भने पनि हामीसँग भने उनी बिरामी नै नभएको दावी गरे। उनले बिन्दुकी आमालाई कुवेतमा केही नभएको भन्दै आफू रवि लामिछानेको साथी भएको भन्दै चर्को स्वरमा कुरा गरे। बिन्दुलाई उल्टो मिडियामा गए आमालाई नेपाल नल्याउने धम्की दिए।
आमाले उसलाई फोनै गरेको छैन भन्छ, अनि तपाईँहरूले के गर्नै सक्दैन, न्युजले के गर्नै सक्दैन, कुवेतको एम्बेसीको त्यो रुल्सले उ गरे हुन्छ, तपाईँहरूले निकाल्न मिल्दैन त्यसो भनिरहनु भएको छ।
अनिल लामाले यसो भनेपछि हामीले उनलाई सम्पर्क गर्यौं। उनले सुरुमा बिन्दुकी आमालाई केही नभएको भन्दै जिद्दी गरे, तर पछि थाहा भयो उनीसँग त बिन्दुकी आमाको नम्बर पनि रहेनछ। हामीले बिन्दुकी आमाको नम्बर दिएर उनलाई छिटो भन्दा छिटो उद्धार गर्न भन्यौं।
म रवि लामिछाने बोलेको अनिलजी,
हजुर सर नमस्कार।
नमस्ते। तपाईँ मलाई चिन्नुहुन्छ अरे? कहाँ चिन्नुभयो तपाईँले मलाई?
हजुर सर।
तपाईँ मलाई कहाँ चिन्नुहुन्छ? तपाईँको साथी रे म कहिले साथी भएँ तपाईँ र म?
सर अब हजुरलाई फेस टु फेस भएर तपाईँले चिन्न सक्नुहुन्छ होला होइन, हजुरले चिन्नु भएन केही पनि छैन सर।
हजुर,
अब मैले के गर्नु पऱ्यो रवि सर भन्नुहोस् त मलाई।
एक हप्ताभित्र तपाईँले उहाँलाई बोलाउनु पर्यो, एक हप्ताभित्र तपाईँले बोलाउनु पर्यो। तपाईँले उहाँसँग कुरा गर्नु भएको छैन, मैले कुरा गरिसकेँ, छोरी यहाँ रोइरहेको छ, उहाँ बिरामी हुनुहुन्छ, बिरामी मान्छे त्यहाँ हुनुहुन्छ, एक हप्ताभित्र तपाईँले उहाँलाई यहाँ ल्याउनु पर्यो।
होइन, मसँग मेरो जुन जिमो नम्बर छ नि उसले ब्ल्याकलिस्ट राखेको छ कि, मैले पहिल्यै भनेको उसको ताल के हो मैले केही बुझ्न छैन सर, होइन? फसाउने मात्र नेत हो कि हो। त्यही भएर त्यो आइमाईले चाहिँ मेरो नम्बर इमो नम्बर ब्ल्याकलिस्ट नराख्नु।
केही नियत केही तपाईँ एउटा कुरा सुन्नुहोस्, त्यो आइमाई भनेर नबोल्नुहोस् है, तपाईँ रेस्पेक्ट गर्नुहोस् वुमनलाई। त्यो आइमाई भनेको के हो? What is that? तपाईँले काममा पठाएको मान्छे उहाँलाई काममा पठाए बापत तपाईँले पैसा कमाउनु भएको छ, त्यो पैसाले तपाईँको फ्यामिली चलाएको छ, त्यो आइमाई भन्नुहुन्छ? सिक्नुहोस् न अलिकति रेस्पेक्ट गर्न।
र सर, मान्छे बिरामी छ भने तपाईँको हस्पिटलको प्रुफ गराउनुहोस् होइन। मैले तपाईँलाई यति मात्रै भन्न खोजेको हो, उसले सेलेरी पाइरहेको छ, एक नम्बर कुरा ऊ खुसीले गएको, कसैले लगाउन सघाउन गरेर गएको होइन।
यो विषयमा हामीले रिपोर्टिङ गर्ने भनेपछि अनिल लामाले हामीलाई सम्पर्क गरिरहेका छन्, तर उनको व्यवहार भने पुरानै छ। खासमा बिन्दुकी आमालाई दुबई भनेर कुवेत पुर्याइएको हो। उनलाई 25 दिन दिल्लीमा राखेर दुबई भन्दै कुवेत उडाइएको छ। अहिले उनी एकदमै बिरामी छिन्।
दर्शक महानुभावहरू, जो कोहीले पनि चिनेको छु भन्छ अथवा यस्ता किसिमका बहानाहरू बनाउँछन् अथवा तस्बिर देखाउँछन्, नपत्याउनु होला, हामीलाई सम्पर्क गर्नुहोला। चाहे चिनेको होस् चाहे परिवारकै सदस्य किन नहोस्, लेखेर राख्नुहोला। गलत क्रियाकलापको विरुद्ध बोल्छौँ नै बोल्छौँ। त्यसकारणले हामीले उहाँलाई, उहाँ पीडितकी आमालाई पठाउने व्यक्तिहरूलाई बताएका छौँ, जसरी पनि उद्धार गर्नको निमित्त यहाँ कुनै बहानाबाजी नचलोस्, यसलाई चिनेको छु उसलाई चिनेको छु नहोस्। बिरामी मानिसलाई जसरी हुन्छ नेपाल ल्याउने जिम्मेवारी पठाउने मानिसको हो, त्यसमा समन्वय गर्नका लागि हामी तयार छौँ। तर यसलाई चिनेको छु र उसलाई चिनेको छु भनेर कसैलाई डराउन, डर देखाउने, धम्काउने कोसिस कहीँ कसैले गरेमा हामीलाई सम्पर्क गर्नुहोला। हामी यो पनि अनुरोध गर्न चाहन्छौँ। आजभोलि यस्ता किसिमका गुनासोहरू पनि धेरै आइरहेको परिप्रेक्ष्यमा हामीले यो विषयलाई समावेश गरेका छौँ र फेरि पनि वैदेशिक रोजगारकै सम्बन्धित विषयमा यहाँहरूलाई जोड गराउन चाहन्छौँ। आज हामीले वैदेशिक रोजगारका विषयहरू विशेष गरेर समावेश गरेका छौँ। धेरै लामो समयदेखि यो क्षेत्रको बारेमा हामीले समावेश नगरेका कारणले पनि नेपालमा धेरै मानिसहरूलाई ठगेर विदेशमा बसोबास गर्नेहरू यतिसम्म गर्छन् कि विदेश जाँदैमा फर्केर देशै आउन नपर्ने जस्तो गर्छन्। त्यसमाथि दादागिरी धम्की यसरी दिन्छन् कि यो देशको प्रशासन, कानुन र सिस्टम उनको खल्तीमा छ। एक नेपाली युवालाई विदेश पठाउने एउटा एजेन्ट जसले भनेको तलब र काम दिन नसक्दा पीडित नेपाल फर्किए र उनका विरुद्ध वैदेशिक रोजगारीमा मुद्दा हाले। तर विदेश बसेको त्यो एजेन्टले पीडितलाई मुद्दा फिर्ता लिन दबाब मात्र दिएन, देशको कानुनदेखि प्रहरी प्रशासन सबका सब किन्न सक्छु भन्दै पीडितलाई गाली बेइज्जती र धम्की दिएको छ। आउनुहोस्, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विदेश लैजाने नाउँमा ठगेर दुःख दिएर दुई चार पैसा कमाएको भरमा मुलुकको सिस्टमलाई च्यालेन्ज दिने मानिसलाई चिनौँ।
वैदेशिक रोजगारीमा राम्रो काम र राम्रो तलब सुविधाको आश्वासन देखाएर मानिस ठग्ने प्रवृत्ति नेपालमा सामान्य भइसक्यो। अहिले त यतिसम्म भयो कि मेन पावर तथा एजेन्टहरूबाट ठगिएका सर्वसाधारण मुद्दा गर्न जाने वैदेशिक रोजगार विभागबाट समेत सर्वसाधारणले न्याय पाउनेमा शङ्का उब्जिन थालेको छ। नुवाकोटका रामबहादुर घले रोजगारीको लागि विदेश जान खोजिरहेको बेला वसुन्धरा स्थित साम इन्टरनेसनल मेन पावरको सम्पर्कमा पुगे। त्यहाँ कार्यालयका म्यानेजर बताउने कुमार बहादुर थापाले भिसा आइसकेको भन्दै घलेबाट 1,50,000 रुपियाँ लिए। तर त्यसपछि कहिले श्रम अनुमति बनेन त कहिले टिकट मिलेन भन्दै घलेलाई टारिरहे।
भिसाको डेटै जान लागिसक्यो, के हो कसो हो, नउडाउने भएदेखि मेरो पैसा र पासपोर्ट फिर्ता दियो भने मैले। अनि केही नभएपछि वैदेशिक रोजगार विभागमा गएर चाहिँ निवेदन हालेको थिएँ सर। निवेदन हालेको थियो, अनि निवेदन हाल्दाखेरि चाहिँ त्यो निवेदन फिर्ता गर, यताउता पठाइदिन्छु यताउता भनेको थियो। अझै पनि सर मैले त्यो फिर्ता गरेको छैन।
तर अहिलेसम्म पनि उनलाई दुबई पठाइएको छैन। पैसा लिएका कुमार बहादुर थापा भने अहिले दुबईमा छन्। घलेले आफू ठगिएको थाहा पाएपछि वैदेशिक रोजगार विभागमा उजुरी गरेका छन्। तर अहिले दुबईमा रहेका आफूलाई सञ्जेल थापा बताउने कुमार बहादुर थापाले उजुरी फिर्ता लिन भन्दै धम्काइरहेका छन्। घलेकी बहिनीलाई कुमार बहादुर थापाले पठाएको यो अडियो सुन्नुहोस्।
अरू मलाई थाहा छैन। भोलि बिहान गएर चाहिँ त्यो चाहिँ वैदेशिकबाट त्यो मुद्दा फिर्ता लिएर भन, अनि त्यस पछाडि म हेर्छु के गर्ने हो। भने जहाँ जति त्यसको जिन्दगी बरु त त्यसको नाक कानबाट पिप बगेर बगोस्, कपाल सेतै फुल्छ, तर त्यसको मुद्दा कहिल्यै जिन्दगीमा फैसला हुन्न, त्यस्तो बनाएर छोडिदिन्छु नि म। अनि कसो केस हाले त नि हामीलाई केस हालेर मेन पावर व्यवसायलाई कहिले केस हाल्न सक्छ? एउटा गाउँबाट आएको बिचरा सोझो साझाले काठमाडौँको A1 गुन्डा दिएको प्रधानमन्त्री तलाउने मान्छेहरू हामीहरू, देश चलाउने हामीहरू, अनि एउटा गाउँको सोझो रामबहादुर आएर केस हालेर हामीलाई एउटा रौँ हल्लिन्छ, कहीँ कहीँ पनि हल्लिन्छ नि यार, त्यस्तो पनि गर्ने हो।
साम इन्टरनेसनलका सञ्चालक प्रकाश विश्वकर्माले रामबहादुर घलेलाई अझै पनि टारिरहेका छन्।
दर्शकहरू, के हो यो? किन यस्तो भइरहेको छ? बडो आश्चर्यजनक छ। मानिसलाई यसरी ठग्ने अनि धम्की यसरी दिने, र यो धम्की, यो अडियो एक महिलालाई पठाइएको अडियो, उनकी बहिनीलाई पठाइएको अडियो, यो सुनि नसक्नुको अडियो छ। देशको सिस्टम, मन्त्री प्रधानमन्त्री चिनेको छु, एउटा सोझो गाउँलेले सक्छ, गुन्डा पालेको छु, यो पालेको छु, त्यो पालेको छु भनेर यसरी मानिसलाई थर्काई थर्काइकन पीडितलाई उल्टो पैसा फिर्ता दिनुपर्ने ठाउँमा यस्ता बेइज्जती, गाली र धम्कीहरू कहिलेसम्म? किन आँट आउँछ मानिसलाई यसरी सिस्टमलाई चुनौती दिनको निमित्त? र फेरि अर्को कुरा, वैदेशिक रोजगारमा जानका लागि फ्री भिजा फ्री टिकटको ठाडो चुनौती भएको छ। त्यो चेक जसले प्रमाणित गरेको छ कि यी व्यक्तिसँग कति पैसा लिइयो भनेर। यस्ता विषयहरू हामी कार्यक्रममा उजागर गर्दै जानेछौँ। हामी ती सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको पक्षमा वकालत गरिरहन्छौँ, बोलिरहन्छौँ र तिनका विरोध गरिरहन्छौँ जसले आफ्नो कमाई खाने बाँडो, आफ्नो कमाई यिनै सोझा मानिसहरूलाई सोचेका छन्।